नमस्ते, म देवीराम खनाल। बडा चाहिँ छताछुल्ल विवादास्पद तरिकाले उछालिरहेको बहस केन्द्रित भएको विभिन्न तह र तब्काहरूबाट त्यो कुराहरू जुन रवि लामिछानेको विषयमा शपथ खान पाउने नपाउने कुराको दोहोरी चली जुन रहेछ, यो विषय बडा ताजुब लागेको छ मलाई, अचम्म लागेको छ मलाई। के अचम्म लागेको छ त भन्दा अब के त भन्दाखेरि निर्वाचन आयोगले लिस्ट पठाइसक्यो, रविजीको पनि शपथ ग्रहणको लिस्टमा पर्यो, शपथ ग्रहण गराउनु हुने भनेर। त्यस्तै गरेर चाहिँ के मतलब संसदीय सचिवालयले त्यो लिस्टका आधारमा हामी शपथ गराउँछौँ, शपथ खानालाई रोकटोक छैन भनेर भनिसक्यो। अब त्यस्तै गरेर पूर्व महान्यायाधिवक्ताहरूदेखिबाट कानुनविदहरू जस्तो होइन, अब चाहिने मतलब चाहिने यज्ञमणि भए कानुनविद र चाहिँ सोभिता गौतम होइन, उहाँहरूका अभिव्यक्ति देख्छु कि यो शपथ खानलाई कुनै बाधा व्यवधान अडचन केही पनि छैन भनेर। अब यस्तै गरेर चाहिँ नि हुन्न भन्नेमा चाहिँ नि एकजना चाहिँ नि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको चाहिँ नि जोताइ जुन चलिरहेछ, यसअगाडि पनि उहाँको रवैयाहरू चाहिँ नि मैले थोरै कोट्याएको थिएँ, इङ्कित गरेको थिएँ भिडियोमा कि उहाँले पारिश्रमिक पनि लिनुभएको छैन, तर चाहिँ नि बहस गर्न पीडितहरूको तर्फबाट भनेर पोखरा गएको देखेको थिएँ मैले। अब अर्थात् रवि लामिछानेका विपक्षमा पैसा पनि नलिकन सेवामूलक ढङ्गले कुन आधारमा उहाँले बहस गर्न जानुभयो, त्यो पूर्वाग्रह अथवा कहीँ चाहिँ नि पुसअप भएर कसैले उचालेर अथवा पारि अर्को तरिकाको चाहिँ सुपारीमा काम गरे हो कि भन्ने किसिमको चाहिँ के चाहिँ नि आशंका उत्पन्न हुन्न र भनेको थिएँ। त्यस्तै गरेर अहिले पनि त्यो निरन्तरता उहाँले दिइ नै राख्नु भएको छ, शपथ खान हुन्न, पाइन्न यस्तो छ भनेर। अब धेरै अधिकांश अब निकायहरू अब निर्वाचन आयोगदेखि संसदीय सचिवालयदेखिबाट पूर्व महाधिवक्ताहरूदेखिबाट कानुनविदहरू सबै धेरै जस्तोले यो बाधक छैन, गर्न मिल्छ यस कारणले भन्दैछन्। अब उहाँलाई चाहिँ कहाँतिर चाहिँ के छ भन्दाखेरि नमिल्ने देख्नुहुन्छ र चाहिँ जोताइ गरिरहनु भएको छ अनावश्यक अन्नेसरी। उहाँले किन जोत्नु भएको छ? उहाँलाई के छ त्यसबाट? रविले शपथ खाए कि नखाए कि कहाँनिर बाधा व्यवधान हुन्छ त्यो त छँदैछ नि। भोलि चाहिँ नि अनचाही काम भयो भने क्वेसन उठाउनु त छँदैछ र त्यसको निदान दिन त फेरि निकाय छँदैछ, सर्वोच्च अदालतदेखि निकायहरू कानुनी निकायहरू छँदैछन्। भनेपछि यसमा चाहिने असाध्यै चाहिने मतलब व्यवधानहरू खडा गरेर एकदमै चाहिने जोताइ गरिरहनु पर्ने, उक्सुकै हुनुपर्ने तरिकाले जुन प्रस्तुत भएको छ, कसैलाई पाच्य भए मैले देखिरहेको छैन। धेरैले आपत्तिजनक देखाइराखेका छन्। इभन अझ उहाँले यस्तो किसिमको रवैया गरे देख्दाखेरिमा उहाँमाथि एक्सनै गर्ने खालले मान्छेहरू जो पार्टीमै छैनन् र रवि लामिछानेको अथवा रासोपामै छैनन्, स्वतन्त्र नागरिकहरू पनि त्यति आक्रोशित भइसके उहाँहरूका रवैयाबाट। त्यस कारणले यो चिजलाई चाहिँ आफ्नो चाहिँ के छ भन्दाखेरि फेस त सेभ गर्न पर्ने होइन र खतरा मोली मोली गर्न पनि के अरे कसैका पछि पिण्ड नछाडिकन लाग्न पर्ने कारण के छ? यो बडा बुझिया छैन। ठिक छ त, कानुनी निकायले कानुनले प्रमाणले तथ्यले के दिन्छ त्यो अनुसारको चाहिँ नि भुक्तिन पर्ने, निर्वाह गर्न पर्ने त त्यो पाटो त यथावतै छ नि त, त्यो त निकायमा छ, त्यहाँ गएर बहस पैरवी गर्नु एउटा हो, तर बाहिर अनर्गल कुराहरू गरेर जनतामा आक्रोश फिजाएर आफूमाथि हिलो छ्यापिरहेको कति नदेखेको, कुच्चाउँछु र लुच्चाउँछु भन्न लागिसके मान्छेले, कति नबुझेको, किन आखिरमा क्या भन्नाले यो चिज अत्यन्तै चाहिँ नि अप्रिय तरिकाले प्रस्तुत भएको देख्छु म। र उहाँहरूकै आफ्ना चाहिने मतलब चाहिने माथि एउटा चाहिने कलङ्कको टिका लाग्दैछ। किन सबैभन्दा जान्ने भएर चाहिँ सर्वोच्च यो के छ भन्दाखेरिमा यो चाहिँ गएर चाहिँ मतलब चाहिँ यो संसदीय सचिवालयदेखि निर्वाचन आयोग सबैभन्दा जान्ने उहाँ मात्रै, उहाँले मात्रै बुझाएको छ, अरूले बुझाएको छैन। किन अरूले हुन्छ भन्छ? इन्स्टिट्युसनहरूले किन भन्छ शपथ खान हुन्छ भनेर रविलाई? त्यो हुनाले अब अझ तर्कहरू दिएर देख्छु मैले। विगतमा चाहिँ मुद्दामा थुनामा परेका सजाय भुक्तेकाहरूले त फेरि पुनर्बहाल गरेर खाएको अवस्था छ, सर्वोच्चले फुकुवा गरिदिएको थियो भने रविको पुष्टि नै भएको छैन, के को बाधक? शपथ खान पनि बाधक हुन्छ भन्दैछन् अरू निकायहरूले, अरू चाहिँ कानुनविदहरूले। के ती सबै बौला हुन्? त्यही दिनेश त्रिपाठीजी मात्रै सधैँ दिमाग भएको र बुझ्या मात्र, उहाँले मात्रै बुझ्या हो? हामीले बुझ्दैनौँ यिनी कुरा। कसले चाहिँ अतिशयोक्ति गरिरहेछ, कसले चाहिँ अत्यन्तै चाहिँ नि होइन सबैलाई अपाच्य हुने किसिमको काम गरिरहेछ भन्ने कुरा जनताले हेरिरहेछ है। कमसेकम आफ्नो फेस सेभ गर्नेतिर अति पछाडि लागेर कसैलाई चाहिँ नि समाप्त गर्नुको निम्ति प्रयोग हुँदा आज गगन थापाको स्थिति मैले हेर्दैछु क्या, प्रमाण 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 यी भने आज चाहिँ नि के छ भन्दाखेरि कुन तरिकाले पछाड खानु परेको छ। जनता त जनार्दन हुन् नि, बुझिरहेछन् केपी ओलीले कति पछाड खानु पर्यो, लज्जास्पद तरिकाले हार्नु पर्यो। बाहिरबाट गएर बालेनजीबाट जनताले चाहिँ उनलाई चाहिँ दिए, केपीलाई चाहिँ लज्जाबोध हुने तरिकाले हराइदिए। त्यत्रो मतबाट 50,000 मतले चाहिँ केपी तल पर्नु भनेको not a joke. त्यति चाहिँ जनता बुझक्कड भएको छ। आफ्नै जिल्लाको क्षेत्रको नेताले ज्यादती गर्यो भन्ने बुझेर त्यो गरे होइन र अरू के हो भनेपछिलाई त्यस्ता अवस्था आउँछन्, आउँदैछन्, आउँदैछन्। लिस्ट तयार भइरह होला। मलाई लाग्छ रासोपाको त 2/3 जनताले म्यान्डेट दिएको छ नि, उनीहरूले त लिस्ट तयार गरिरह नि, अतिशयोक्ति गर्ने अतिवाद गर्नेहरूका कहाँ कहाँ के छन् भन्न लाग्छन्, सुन्छु मिडियाहरूमा देख्छु म के छ भन्दाखेरि यो दिनेश त्रिपाठीको पनि यो चाहिँ मतलब चाहिँ नि सम्पत्ति चाहिँ नि छानबिन हुनुपर्छ ह्यान त्यान त्यो कुराहरू पनि देखेँ मिडियामा। मान्छेलाई चाहिँ त्यति आपत्तिजनक यसले गर्यो भन्ने लागेको छ। भोलि त्यो उन्मुख भएर चाहिँ अब 2/3 सरकारले त केलाउनु त केलाउँछ नि, सबै केलाउँछ, कस कसको केलाउँछ थाहा छैन। अति गर्नेको त झनै केलाउला भित्र एकदमै चाहिँ बारिकी तरिकाबाट एउटा चाहिँ केलाउला भन्दाखेरि पनि चाहिँ त्यहाँबाट चाहिँ आफ्नो चाहिँ जोखिम बनाएर कसैका पछाडि परेर आफूलाई जोखिम बनाएर त्यति हो, त्यति हो। मतलब चाहिँ नि जिन्दगी भनेको, जीवन भनेको आफ्ना पिँढी दर पिँढी सन्ततिहरूलाई पनि अभिशाप हुने तरिकाका प्रस्तुति गरेर कसैको पछाडि लागेर प्रकृति त अन्याय छैन क्या, ठ्याक्कै रिजल्ट दिइहाल्छ। जसले खेद्थे आज उनको अवस्था के छ, धोइन चोखिन स्वच्छ हुन उपाय छैन, जेल जाने भन्दा अर्को उपाय देख्दैन कतिपय मान्छेहरूको। मैले छानबिन त होला त, किन होन, हिजो उनी थिए र पो ढाकेका थिए, आज त जनताले तिमीहरूले गर भनेर पठाएको छ, त्यही गर्न पठाएको, त्यही विकृति कन्ट्रोल गर र चाहिँ के छ देशलाई विकास गर होइन, विकृति गर्नेहरूलाई सजाय देऊ, बाहिर चाहिँ थुपारेका पैसा घर ल्याऊ, आफ्नो देशमा लगानी गर, के अरे यहाँ रोजगारका अवसर सिर्जना गर, जनतालाई राह। यही होइन जनताले म्यान्डेट दिएको भने त्यो गरौँ न त यो सरकारले गर्छ। उसले थाहै नपाए जस्तो जनताले केपीलाई नङ्गाए नि, थाहै नदिकन सबै मेरा हुन् भन्दै गरेका थिए, आज अवस्था देखाइदिए जस्तै यो सरकारले उच्छृङ्खल प्रस्तुति किन गर्छ र? उसले गर्दैन, केही गर्दैन, उसले पूर्वाग्रह पनि गर्दैन, उसले प्रतिशोध पनि गर्दैन भनिरहेछ, गर्दैन हामीले। कायदा कानुन विधि विधानले छानबिन गर्दा के देखाउँछ, संस्था इन्स्टिट्युसन होला नि त्यस्ता तटस्थ ढङ्गले छानबिन गर्ने, तिनले के लिएर आउँछन् त्यही हुने हो। अनचाहे तरिकाबाट कसैलाई चाहिँ प्रतिशोध लिने कुरा छैन भन्दैछ यो सरकारले त, बुझक्कड चाहिँ बुझेर कुरा गरिरहेछ। अनि त्यसै त नाङ्गो नाच थोडो नाच्ला, गरी पुर्याउँछ उसले काम त, जनताले त्यही भनेर पठाएछन्। पनि कति नबुझेको हो क्या मान्छेहरूले, जाने कति सकिसकेपछि मात्रै बुझ्ने हो, कति मान्छे जाने हुन् जेलमा त मैले त देख्दैछु त यहाँ त, त्यो नबुझ्ने, अझै त्यसलाई सपोर्ट गरिरहने, अझ उच्छृङ्खल प्रस्तुत गरिरहने, जसको हातमा बागडोर आइरहेछ त्यसलाई खेदाइ गरिरहने, उसका कमजोरी छन् भने उसमा इन्स्टिट्युसनहरूमा अदालतहरूमा त्यहाँबाट त्यो कुरा तर्क राखेर प्रमाणका आधारमा गर्ने त छँदैछ, व्यवसायीले पनि त्यहाँ गएर व्यवसाय गर्ने त छँदैछ, त्यो पनि बुझ्छ मान्छेले, उसको पेसा हो, पेसा गरेको छ। तर बाहिर नाङ्गो नाच आज शपथ खान हुन्न, किन नाच्दैछ त त्यहाँबाट? त्यो अतिशयोक्ति होइन, को हो त्यो भन्ने? इन्स्टिट्युसनहरूले के अरे हुन्छ भन्ने, उसले हुन्न भन्ने भन्दैछन्। आज मैले देखेको थिएँ मिडियाहरूमा यस्ता कुराहरू आछन्, यो अलि अपाच्य भयो, अति भयो, अति भयो, अति। त्यो भावनाले मलाई अलिकति फेरि मित्रहरूसित सेयर गर्न मन लाग्यो र यति कुरो मैले यहाँनिर राखेँ। अब अर्को तरिकाको कुराहरू, कतिपय कुराहरू चाहिँ के छ भन्दाखेरिमा अहिले आइरहेछ, हेर्नुहोस् है। बालेनजीलाई म विशेष तरिकाबाट सुझाव के दिन चाहन्छु भने, रविजी र बालेनजी अब किनभनेदेखि अहिले इस्यु प्रदीप गेवालीको पनि सुने मैले, यी कुराहरू देशका सीमाका कुराहरू, कालापानी लिपुलेख लिम्पियाधुराका कुराहरूमा चाहिँ अब चाहे भूतको चाहे वर्तमानको चाहे चाहिँ भावी सरकार जसले पनि इन्ट्रेस्ट राखेर आफ्नो जमिनको विषयमा उ गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नु, आफू सुधेर भइरहेको थियो आजसम्म, एमालेको सत्ता थिएन, सरकार थिएन, किन गरेन? आज जान पाएको छैन बालेनलाई सरकारमा थ्रेट दिन थाल्ने, गर्नुपर्छ यो गर्नुपर्छ, त्यो अहिलेबाट इस्यु बनाउँदैछन्। उसले आफ्नो तरिकाले, मैले बताएको छु योभन्दा अगाडि पनि, देशमा भएको विकृति विसङ्गति हटाएर स्वच्छ भएर राम्रो तरिकाको चाहिँ आफ्नो परिचय छिमेकीहरू विदेशीहरूसित देखाउन सकेपछि, स्वच्छ भएपछि अनि बल्ल छिमेकीसित सिमानाका कुरा, के का कुराहरू कहाँ कहाँ के के छन्, मिलाउनु पर्ने कुराहरू कसरी भएका छन्, के हुनुपर्ने हो, त्यो कूटनीतिक तरिकाबाट, संवादका तरिकाबाट, उनीहरूको अपमान नहुने तरिकाबाट प्रस्तुत भएर मिलाउन जाने हुन रवि लामिछाने बालेनहरूले अहिले उचाल्दै उछाल्लेला र मैले देखेँ कि कतिपयको उछाल्या छन् एकदमसँग सीमाका कुराहरूमा, यसले के गर्छ हेरौँ, देख तमासा गरेन भने अब इभन कूटनीतिक मान्छे हिजो चाहिँ बसेका होइन, राम्रा राम्रा मान्छेको पनि मैले यो किसिमको सुने। हिजो मुखमा के गएको थियो तिनको, हिजोका त आज यत्रो दिन भयो सरकार चाहिँ चलाउनेहरूको चाहिँ नि 13-14 महिना त केपीले चलाउनु भयो नि, किन चाहिँ यो कुराहरू उठाएनन्, किन दबाब दिएनन्? आज बालेन जान पाएको छैन। त्यस्ता मान्छेहरूलाई नोट गर्नु र त्यो अनुसार चाहिँ ठ्याक्कै चाहिँ प्रतिशोध पनि होइन, त्यो अनुसार उक्सिने पनि होइन, सन्तुलन मिलाएर जाने तरिका सोच्न बालेनजीले रविजीले जानेकै छ होइन, यति बौद्धिक छन् यिनीहरू। त्यो हुनाले चाहिँ नि त्यतातिर सोचेर मात्रै यहाँ चाहिँ नि प्रहार गरे भरमा दोहोरीतिर होइन, प्रहार गरे भरमा चाहिँ अर्कालाई असर गर्ने गरी प्रस्तुत होइन। छिमेकीलाई पनि बडा चाहिँ मतलब चाहिँ नबिग्रिने तौर तरिकाबाट, प्रभाव अब राम्रो इम्प्रेसन हुने तरिकाबाट निश्चित रूपले उहाँहरूले चाहिँ बालेनजी रविजीहरूले सोचेर गर्नु नै छ। यत्रो जनताले पत्ता छ, दुई तिहाई उहाँको साथमा छ जनता देशको। भनेपछि ललकार्ने, च्यालेन्ज गर्ने, यसो त्यसो गरेर चाहिँ जुन गर्ने कुराहरू आइरहेछन्, यस्ता कुराहरू अहिलेबाट कतिपयको कुराहरू चाहिँ अमेरिकाले त्यो गर्यो, सिआइएले यस्तो भन्यो, त्यसो गरेर भोट हाल्न पठायो, चित्रबहादुरजीको कुरा सुनेको थिएँ मैले। यो सब चिज कुराहरू कस्तो हास्यास्पद छन् भनेदेखि होइन, चुनावमा प्रचार प्रसारमा को गइन, प्रचार प्रसार गर्यो, चुनावमा यसलाई भोट हाल भन्यो, अनि अमेरिकाको सिआइएले भनेर पो हाले अब जिते अब भन्छन् त। त्यो मुखमा ठेस लागेन जिब्रोमा त त्यस्तो भन्नलाई। आफ्नो औकात सिद्ध भयो। अहिलेसम्म सत्ता चलाउने शासन चलाउनेहरूप्रति जनता यति आक्रोशित भयो, जनता मात्रै होइन बाहिर बस्ने जनता पनि, देशी विदेशी छर छिमेकी सारा आक्रोशित भयो। त्यो त देखे हो नि हामीले, अन्य यो परिणाम आएको हो। भोट हालिदिनु त आएन नि उहाँबाट, विदेशबाट यहाँ आएर चाहिँ नि कसैले भोट हालिदियो, जनताले त गर्यो भनेपछि यो सबै। अझ कसै कसैले त अहिले अगुवाहरूले चाहिँ नि बडा चाहिँ तारिफ गरेका छन्, सुशीला कार्कीले राम्रो के छ भने रक्तपात नभइकन, विध्वंस नभइकन बडा चाहिँ तौर तरिकाको चुनाव शान्तिपूर्ण सम्पन्न गर्नु हो भनेर केपीले फोटो खिचाउँछन्, प्रचण्डले फोटो खिचाउँछन् होइन, सबैले काङ्ग्रेसले तारिफ गर्छ। अब चाहिँ त्यहाँबाट कोही कोही गोपाल किराँतीको सुनेको थिएँ माओवादीका मतपेटिका साटे मतपत्र यस्तो यसो गरेर गरे हो यो भो भन्छन् त तिनले त। तिनकैमा ठेस लाग्दो रहेछ क्या, जे भने भयो, जे भने भयो, आफ्नो साख गिर्छ, जनताले के भन्ला, नाङ्गिन राजनीति गर्ने मान्छेले त त्यो पनि सोच्न पर्ने हो नि। कति पत्यौला मैले भनेको कुराहरू, किन अगुवाहरूले चाहिँ एकदम राम्रो हो भनिरहेछ, मैले यो भनेपछि नराम्रो भए कसरी सिद्ध होला, त्यो सोच्दैन क्या। यो बोल्नेलाई मुखलाई ठेस लाग्दो रहन्छ, त्यसले गर्दा जे बोल्दा नि हुने रहेछ। यी कुराहरूको प्रवाह नगरिकन के गर्न पर्ने यथार्थपरक ढङ्गले अब यो सरकारले त स्टेप चाल्छ चाल्छ सबै सुधारका कुरादेखिबाट होइन। अब चाहिँ देश र जनताको निम्ति राहतका कुरा पहिला सुरुवातमा चाहिँ नि सबै सहजीकरण गर्न पर्यो। सहजीकरण यो चाहिँ परिपाटी कस्तो छ भनेदेखि सिस्टमेटिक सङ्गठनिक तरिकाको अब भ्रष्टाचार छ यहाँ। स्थानीय निकाय, अड्डा अदालत जहाँ जाऊ त्यहाँ चाहिँ सिस्टम सेट भएको छ, त्यो नगरेसम्म काम हुन्न। त्यो हुनाले यो त म भन्छु के भन्दाखेरिमा यो स्थानीय निकाय, प्रदेश, अप्पर हाउस यो सबै डिजल्भ गर्नु पर्यो। किन अर्काले बनाएका चिजले यो सरकारलाई सफल गरौँला? यो त परिपाटी नै हो। आज चाहिँ के छ, आज चाहिँ नि अब भनौँ न 1100 कति भनेको छ होइन, यो राजनीतिक नियुक्तिहरू चाहिँ नि पद खाली गरिदिने कुरा किसिमको चाहिँ नि रासोपाले चाहिँ नि एक किसिमले चाहिँ नि सूचना जस्तै मतलब मौखिक त्यो गरे अवस्था छ। त्यो त ठिक हो नि, किनभने अर्काको म्यानेजमेन्टमा यो सरकार चलाउने दुई तिहाई ल्याएले के गरिकन काम गर्छ, आफ्नो म्यानेजमेन्ट गरेन। हिजो काल त्यही गर्दैन थिए, सारा राजदूत फिर्ता, सारा राजनीतिक नियुक्ति फिर्ता, त्यो सारा चिज गरे हो कि होइन? गरे हो नि। पहिले चाहिँ यो सरकारले त झन् राम्रो किसिमले सौहार्द तरिकाबाट कुर्सी खाली गरिदिनुहोस् तपाईँहरूले, हामीलाई काम गर्ने वातावरण बनाइदिनुहोस् भनेको छ भन्ने छ। अब त्यो गरिसक्यो भनेपछि मानेनन् भनेपछि विभिन्न तरिका अपनाउँछ यसले, तरिका पनि धेरै होलान् के र। पङ्गु बनाउने, हिजो अतिरिक्त समूहमा लगेर राख्ने, अब माथिल्लो टप लेभलको चाहिँ निर्णायक पदमा बस्ने मान्छेलाई लगेर चाहिँ नि होइन प्रधानमन्त्रीको कार्यालयमा पङ्गु बनाएर राख्ने गरेर त हामीले देखेको थियौँ नि।
भनेदेखि ती रवैयाहरू अप्नाइदियो भने त्यो साग कहाँतिर बच्छ? त्यो भएर पहिले बुद्धि पुऱ्याएर त्यो चिजहरू खाली गरिदिएर यो सरकारको इसारा अनुसार चल्यो आफ्नो साख बद्ला। भाइटल भाइटल पदहरूमा राजनीतिक नियुक्तिदेखिबाट बसेका मान्छेहरूलाई पनि म यो सुझाव दिन चाहन्छु, त्यो अनुसार गर्न यो सरकार काबिल छ, गर्छ। अब त यहाँ ललकारिरहेको देख्छु मैले त, खबरदार यहाँ हामीलाई चाहिँ हामीलाई नसोधिकन गरिस् भने, एमाले नसोधेर गऱ्यो भने आगो बाल्छन्। कसैले भन्छन् अब आगो भुङ्ग्रामा भातृ सङ्गठनहरू विघटनका कुरा गर्यो भने आगोको भुङ्ग्रोमा हात हाले हुनेछ, यसलाई हामी खबरदारी। दुई तिहाई जनता जसका पक्षमा छन् तिनलाई न्यून अल्पमतमा भएका केही अगाडि गएर गरिखाएकाले बडा चाहिँ आफ्नो खोसिनु भयो नि, अनि त्यो भन्दैछन्। होडल्नको लागि होडलेर वातावरण बिथोलेर त्यही विकृतिहरूलाई साथ सपोर्ट गरेर यो देशलाई चाहिँ कङ्गाल बनाएको अवस्था होइन। स्वच्छ भएर धोइएर भावी भविष्य भएका चाहिँ युवाहरूले त्यो सोच्नु पर्यो। अब त चाहे नेविसङ्घ, चाहे अनेरा सोभियु, चाहे जो हुनुहुन्, जुन पार्टीका हुनुहुन्, त्यसरी आउनु पर्यो नि। हाम्रा अगुवाहरूले यत्र विकृति गरेर यस्तो भएर रहेछ भन्ने त अझै बुझ्दैनन्। उनले आफ्नो पनि भविष्य खराब गर्नको निम्तिमा त्यहीलाई सपोर्ट गर्ने, त्यही कुरालाई उन्मुख भएर च्यालेन्ज गर्ने, उनका मुखपत्र हो नि, बोला होला नि यस्तो भने यस्तो गर्ने, स्कुलिङ त्यही छ नि। यो एकदम गलत भइरहेछ। जे सही हो गर्नुपर्ने कुराको लागि यो सरकारको लागि जनता साथ छ, दुई तिहाई जनता जहाँ पनि उभिनु पर्ने उभिने तयार छ। अनि राम्रोको लागि गर्न नपाउनुको निम्तिमा दुई तिहाई आएको र लल्काएर कसैले हल्ला भरमा सारा संयन्त्रहरू चेन्ज गरेर राम्रोको लागि डेलिभर देऊ, जनतालाई राहत देऊ, त्यो हो नि। राजनीति गर्नु छ भने पार्टीमा राजनीति गर न, भातृ सङ्गठन किन चाहिएको छ? एउटै अम्ब्रेला चाहिँ छाता सङ्गठन एउटा सबैको भयो भने हुन्छ। यहाँ चाहिँ हर क्षेत्रमा चाहिँ सबै जति 100 कति पार्टी छन् त्यतिका चाहिँ भातृ सङ्गठनहरू तयार गरेर बिथोले होइन, कहिले कसले ताल लगाउने, कहिले के गर्ने, कहिले आन्दोलन। जागिर खाने सेक्टरहरूमा शिक्षकहरूमा देखिनबाट होइन कर्मचारीहरू त्यही ताल छ, अनि डेलिभर कसरी दिन्छ जनतालाई? अनि हो एउटा कुरा हो, जीविकोपार्जनको निम्ति आवश्यक हुने शिक्षा, स्वास्थ्य, केटाकेटी पढाउनेदेखि उपचारदेखि सबै कुराहरूमा र दिनचर्या जीवनयापनको निम्तिमा चाहिने आवश्यक वर्करहरूलाई चाहिने वेतनको व्यवस्था अब कति गरेपछि उनीहरूको चल्छ त्यो सोचेर सरकारले त्यो डबल गर्न पर्छ कि त्यो त गर्नै पर्छ। अब रह्यो भ्रष्टाचार, एक कहीँनिर पनि त्यो गर्छ भने त्यसलाई चाहिँ नि यति कडा सजाय गर्नुपर्छ ताकि त्यसको चाहिँ नि पिँढी दर पिँढीले थाहा पाओस्, नगरोस् न। ऊ छ नि चाइनामा जाने भूतपूर्व मन्त्रीलाई फाँसी दियो अस्ति भ्रष्टाचारको चार्ज लगाएपछि, नजान्ने तरिकाले भित्रभित्र के गरे रहेछ। त्यस्ता भयो भने अर्कोलाई मनोबल बढ्छ, मर्न छ र हो, त्यस्तो हुन्छ। कडा से कडा हुनु पर्यो। हाम्रो यहाँ पनि ल एन्ड अर्डर मेन्टेन हुनु पर्यो र विकृति हटाउनु पर्यो, भ्रष्टाचार बिल्कुल निराकरण गर्न पर्यो र चाहिँ सुरुपुरु बजेट विकासमा प्रयोग गर्नु पर्यो। हाई हाई बालेन सरकार, हाई हाई रवि को पार्टी, हाई हाई रवि लामिछाने चाहिँ नि भन्ने जनता हुनेछन् भोलि, होइन? त्यो भावनाले त्यसरी जानेछ। कोट्याएर लल्काएर थर्काएर दुई तिहाई जनतालाई थर्काउने को हो? दुई तिहाई जनता एक ठाउँ उभिएला उभ्याउनु भोलि राम्रो गर्नलाई थाहा पाउँछ, राम्रो गर्नलाई ल असिलो गर्नलाई भनेपछि गर्छ। अहिलेबाट चाहिँ के छ भने अब देशी विदेशी छ होइन सित सीमाका कुरादेखि उछालेर त्यो गरेर त्यो गरेर अनि अभिव्यक्ति अहिले चाहिँ मतलब चाहिँ अब के छ भन्दाखेरिमा सुशीला कार्की सरकारले प्रतिवेदन त्यो गौरीबहादुर कार्कीको छानबिनको प्रतिवेदन सार्वजनिक गरिरहेको छैन। अब अहिलेबाट भन्न लाग्छन् ल प्रतिवेदन सार्वजनिक गर, तुरन्त एक्सन यता त्यता यता। उसले पनि त अध्ययन गर्न पर्ला, उसले पनि के हो, कहाँसम्म पुग्न सकिने हो, कस्तो किसिमको दिएको छ, पुनः चाहिँ रिपिट गरेर हेर्न पर्ने हो कि छानबिनको तौर तरिकाहरू, पुरानो म्यानेजमेन्टले गरेका चिज कति चाहिँ के छ भने सार्थक छ अथवा कति चाहिँ परिणाममुखी छ, त्यो सब चिजलाई अहिलेबाट त अब यो बालेनले बालेन र रविले त धेरै सोचेर आफ्नो चाहिँ तौर तरिका अपनाएर स्टेप बाई स्टेप उनीहरूले गर्न जानेका छन्, गर्छन्, बौद्धिकता छ भन्ने देख्छु म। हालाकि अब रविजीमाथि चार्ज गरेका छन्, त्यो गरेका छन्, के गरेका छन्, के हो तथ्य प्रमाण आइरहेको छैन, बाहिर देखिरहेको छैन, अनाहक खेदाइ हो कि भन्ने जस्तो लाग्छ, दुनियाँ जनतालाई त्यही लागेको छ। तर बौद्धिकता र विचारको कुरा र देशलाई चाहिँ केही गर्छु भन्ने कुराहरूमा त रविसित त कङ्क्रिट योजना, कङ्क्रिट एक्सन, कङ्क्रिट करेज सारा चिज देखिया हो नि त। 5 महिना दुईपल्ट लाएर गृहमन्त्री हुने बेलातिर अनि त खेद्या हो नि यसले हामीलाई चाहिँ नि मोनोपोली ढङ्गले खाना यसले नदिने भयो भनेर खेद्या हो भन्ने मानिसहरूको ठम्याइ छ। त्यसैको परिणाम हो यो पुराना दलहरूलाई यसरी चाहिँ नि लोपा लगाएर हेर त 37 सिट छ काङ्ग्रेसको जम्मा समानुपातिक त्यो लाएर, अब 25 सिट छ चाहिँ एमालेको जम्मा समानुपातिक त्यसलाई लज्जास्पद। हरे राम हरे राम, कुनै 17 कि कति त चाहिँ नि त्यो छ। भनेपछि आजलाई मेरो भनाइलाई मैले यहीँनिर अब यस थोरै समीक्षा अन्त्य गर्छु। फेरि अर्को चरणमा भेटघाट गरौँला। नमस्ते, म देवीराम खनाल।